राष्ट्रिय जनगणना 2078मा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताबारे राष्ट्रिय अपाङ्ग महासंघ नेपालका संघीय अध्यक्ष मित्रलाल शर्माको सन्देश।
आदरणीय अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरू, सामाजिक अभियन्ताहरू, सञ्चारकर्मी सबैप्रति म हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले मुलुकमा राष्ट्रिय जनगणना 2078 प्रारम्भ भइसकेको छ। तथ्याङ्क सबैका निम्ति महत्त्वपूर्ण नै हुन्छ, तर अपाङ्गता भएका व्यक्तिहरूको विगतमा सही तथ्याङ्कहरू प्राप्त हुन सकेनन् भन्ने गुनासो अपाङ्गताको क्षेत्रमा व्यापक रूपले रहँदै आएको छ। त्यसैले विगतका कमी कमजोरीहरूलाई सच्याएर सही र सम्मानजनक तथ्याङ्क प्राप्त गर्नु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। त्यसका निम्ति एक्लो प्रयत्न र प्रयास सम्भव छैन। त्यसका निम्ति हाम्रा सम्पूर्ण आबद्ध संस्थाहरू, अपाङ्गता अधिकारकर्मी साथीहरूलाई समेत र आम जनसमुदायलाई समेत म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्कका निम्ति व्यापक ढङ्गले प्रचार प्रसार गरौँ र अपाङ्गता भएका व्यक्तिलाई समुदायमा लुकाउने प्रवृत्ति छ, त्यसलाई पूर्वजन्मको पाप ठान्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिबाट आम जनसमुदायलाई सचेत गर्न पनि सबै अधिकारकर्मीहरू लाग्न उत्तिकै जरुरी छ भन्ने हामीलाई लागेको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले यो महाअभियानमा महत्त्वपूर्ण ढङ्गले योजना बनाएर अगाडि बढ्ने हामीले सोचिरहेका छौँ र काम पनि प्रारम्भ गरेका छौँ। हाते पुस्तिका प्रकाशन गर्ने, विभिन्न भिडियो सामग्रीहरू प्रकाशन र प्रसारण गर्ने कामलाई हामीले प्रारम्भ गरिसकेका छौँ। त्यति मात्रै होइन, केन्द्रीय तथ्याङ्क विभाग र सरकारवालाहरूको सहकार्यमा यससँग सम्बन्धित नीति नियमहरूमा समेत प्रष्टता ल्याउने गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले योगदान गरिरहेको छ। त्यति मात्रै होइन, विभिन्न सरकारवाला पक्ष र वर्गसँग राष्ट्रिय जनगणनालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले घनीभूत ढङ्गले छलफल गरिरहेको छ। यसका निम्ति हाम्रा प्रदेश समितिहरू र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका सबै आबद्ध संस्थाहरू प्रभावकारी ढङ्गले क्रियाशील हुन जरुरी छ। यो एक्लो प्रयत्नले मात्रै सम्भव हुँदैन। यसका निम्ति म सम्पूर्ण आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यो अपाङ्गताको विषय लुकेको विषय हो, त्यसैले यसलाई आम जनसमुदाय समक्ष प्रष्ट ढङ्गले प्रचार प्रसार गरेर अपाङ्गता भएको व्यक्तिहरूको सही तथ्याङ्क ल्याउनका निम्ति योगदान गरिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। नागरिक समाजको यसमा महत्त्वपूर्ण योगदान र भूमिका रहन्छ। म नागरिक समाजलाई पनि अनुरोध गर्न चाहन्छु र अपाङ्गता भएका व्यक्तिहरूको त यसमा अझै महत्त्वपूर्ण भूमिका रहन्छ। अपाङ्गता अधिकारकर्मी साथीहरूले खास गरी गणक र सुपरभाइजरहरूलाई सहजीकरण गर्ने, सहयोग गर्ने र उहाँहरूको आत्मबल बढाउने कुरामा पनि योगदान गर्न म अनुरोध गर्न चाहन्छु। अहिले खास गरी 300 भन्दा बढी सुपरिवेक्षकहरूलाई अपाङ्गताका विषयमा समेत अभिमुखीकरण गर्ने काम सम्पन्न भइसकेको छ। निकट भविष्यमै गणकहरूलाई समेत अभिमुखीकरण गरिँदैछ। त्यसमा अपाङ्गताको विषयलाई कसरी सबै गणक समक्ष प्रस्ट्याउने भनेर राष्ट्रिय अपाङ्ग महासङ्घले योजना बनाइरहेको छ र केन्द्रीय तथ्याङ्क विभागसँगको सहकार्यमा त्यसलाई अगाडि बढाइनेछ। त्यसैले यो एउटा महाअभियान हो। यो अभियानमा अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउन सकेन भने अपाङ्गता भएका व्यक्तिले प्राप्त गर्ने सामाजिक सुरक्षा सेवा सुविधा समेत प्रभावित हुन्छ। त्यति मात्रै होइन, भोलिका दिनमा बनाउने विभिन्न प्रकारका योजनाहरूमा समेत अपाङ्गता भएका व्यक्तिहरूको सवाल छुट्न जान्छ। अहिले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्व र सहभागिता सुनिश्चित हुन सकिरहेको छैन। त्यो राजनीतिक सहभागितालाई सुनिश्चित गर्नका निम्ति पनि अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क प्राप्त गर्नु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। यसभन्दा अगाडि विभिन्न ढङ्गले गरिएका सर्वेक्षणहरूले अपाङ्गता भएका व्यक्तिहरूको नेपालमै पनि 11% हाराहारीमा तथ्याङ्क देखिएको छ। तर 2068को जनगणनाले जम्मा 1.94% मात्रै तथ्याङ्क देखाएका कारणले हामीले विभिन्न ठाउँबाट प्राप्त गर्ने कुराहरूमा ठगिएका छौँ। त्यसैले यो संवेदनशीलतालाई बुझेर यो महाअभियानमा अपाङ्गता भएका व्यक्तिहरूसहित सबै आम नागरिक समाज र समाजका विभिन्न तबका र समुदायका व्यक्तिहरूलाई सरिक हुनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। अपाङ्गताको विषय अपाङ्गता भएका व्यक्तिहरूको मात्रै विषय होइन। अपाङ्गता जो कोही जुनसुकै समयमा पनि हुन सक्ने कुरा हो। अपाङ्गता हुनु कसैको रहर र चाहना होइन, यो व्यवस्था र बाध्यताले निम्त्याउने विषय पनि हो। त्यसैले आज हामी साङ्ग व्यक्तिहरू पनि भोलि कुनै बेला अपाङ्गतामा परिणत हुन सक्छौँ। त्यसैले अपाङ्गताको विषय सबैको साझा विषय हो। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क प्राप्त गर्नका निम्ति सबैको महत्त्वपूर्ण भूमिका र जरुरी रहन्छ। त्यसैले सबैसँग हातेमालो र सहकार्य गरेर अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क प्राप्त गर्नका निम्ति योगदान गर्न म सबैलाई हार्दिक अपिल गर्दछु। मित्रलाल शर्मा, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, सङ्घीय कार्य समिति, काठमाडौँ। धन्यवाद।
सीबीएम ग्लोबल र माई राइटसँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालद्वारा जारी सन्देश।